Good morning everyone. अनि आज चाहिँ सेकेन्ड डे हो हाम्रो कुचबिहारमा र हामी चाहिँ अब जाँदैछ राजबाडी घुम्नुको लागि। अन्त खेत हेर्नु नि, यहाँ धानै धान कस्तो मजाको देखिरहेछ यहाँ। अहिले यहाँनिर बिचमा चाहिँ फोटो खिच्छु हामी आउँदाखेरि हो। यहाँ हेर्नुहोस् चारैतिर धानबारी, हाम्रोतिर त सबै गुवाबारीहरू गुवा सुपारीहरू मात्रै रोपेछ हो। अनि यहाँ चाहिँ मजाले धान रोपेछ। यहाँ हाम्रो भाइहरू पनि आउँदैछ अनि हामीसँग चाहिँ जाँदैछ साथी बाबाहरू। अन्त wow, love the place guys, love the place. बस्ती हो भने बस्तीमा हेर आफ्नो हातले उगाएर उनीहरूले यसरी धानको भात खानु पाउँछ, कस्तो चाहिँ दामी हुन्छ होला। कास आजकल चाहिँ हामीलाई पनि पुरा रोप्नु मन लाग्छ धानहरू। धानैबारी, धानबारी, धानबारी, धानबारीको बिचमा मेरो साथी। खै मेरो छोरीले चाहिँ फेरि यहाँ बाख्रा पाइहालेछ है, बिमारी रहेछ बिचरा। ऐची
यहाँ दाँत देखाएको न।
तेरो जस्तै रहेछ त। ला चुस्दैछ।
यहाँ न दाँत।
आची दुध जस्तै लागेर चुस्दैछ। मेरो साथीहरू पनि आउँदैछ, बल्ल बल्ल निस्क्यो यिनीहरू पनि।
बिहान यहाँ भ्लग बनाएर वाक्कै बनाएको भ्लग।
ए मौसी, मौसी आउँदैछ, मौसी जाँदैछ। So let's meet on Rajbari. यो यहाँ चाहिँ काटिसकेको रहेछ धानहरू हो, पुरा धान खेतीहरू मात्रै रहेछ यता चाहिँ धान खेती। यस्तो मजाले बाला लागेको धानको। यो चाहिँ हो आलुको गोडाउन, ठुलो रहेछ, ठुलो रे, 5 तला कि 6 तलाको छ अरे हौ यो। अटो पाइसकेको छ हामीले। भाइहरू डिक्कीमा बसिरहेछ। भाइ एरिक यता हेर्देऊ, बाबा पनि बसिराख्नु भएको छ डिक्कीमै। यता अगाडि बसेछ सुजु, यता त हेर्दिहाल्यौ सुजु। राम्री राम्री केटीहरू चाहिँ अगाडि बसेछ हो। यहाँको अगाडि चाहिँ हामी चाहिँ पछाडि।
कानमा ल्याउ न कानमा।
कति मजाको देख्यौ सुजु, यता हेर त, दामी देख्यो नि, मजाको देख्यो।
त्यही त भनेको।
राजबाडीको गेट एन्टर भयो हामी।
अब केही डराउने उयो चाहिँ छैन।
Finally we are here, Rajbari आइपुगिसकेको छ हामी। देखिनको घुम्ने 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 भनेको बल्ल सफल भयो हाम्रो घुम्ने, राजबाडी घुम्ने। अब हामी पस्नु आँटेको भित्र हो। मामा भानिज मामाले बोकिरहेछ। खै यता हेर त, सितली लगाएको मान्छे, सितली लगाएको मान्छे हेरौँ त यता, यता हेर्न है। वाह, अरे वाह, के हो होइन, खतरा त हाम्रो बर्थडे बोय त। चेकिङ हल्का फुल्का सेक्युरिटीहरू पनि चेक भइहाल्यो हो। र हामी यहाँ आइसकेको छ ऊ राजबाडी। महाराज मर्यो, महाराज कहाँ छ भन्दैछ यहाँ मेरो छोराले। राजबाडी मामा त्यसै त राजबाडी भनेको होइन नि, कत्रो नि। मेरो छोराले कस्तो लाग्यो नानी राजबाडी? दामी हो। हाम्रो घरमा थियो नि नानी यसको फोटो। सो अब चाहिँ हामी यहाँ टिकट काट्नु आँटेको छौँ। यहाँ चाहिँ टिकट काट्नुपर्छ भित्र पस्नुको लागि हो। हेरौँ कति लिने रहेछ, 25 गरेर रहेछ एकजनाको। सो गाइज हामीले चाहिँ फाइनली आधी घन्टा जस्तो त्यसै बित्थामा टाइम वेस्ट गऱ्यो, किनभने अनलाइन पेमेन्टको चक्करमा हो भएन। तपाईँहरू यहाँ आयो भने चाहिँ अनलाइन पेमेन्ट चाहिँ नगर्नुहोस्, डाइरेक्ट टिकटै काट्नुहोस्। हामीले 5 रुपियाँ बचाउनेको चक्करमा आधी घन्टा वेस्टेज भयो हो। So don't waste the time. अनि आउनु बित्तिकै 25 रुपियाँ रहेछ पर हेड हो, 25 रुपियाँको टिकट काट्नु अनि पसिहाल्नु। अनलाइनमा झमेला रहेछ एकदम, क्युआर स्क्यान गरेर यो लिङ्क आउँदो रहेछ, लिङ्कमा गएर हो ए के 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 गर्दा झ्याउ झमेला, त्योभन्दा बरु 25 रुपियाँको काटेको गयो। अन्त टिकट भइसक्यो, अब चाहिँ हामी जाँदैछौँ। सो here is Rajbari. 5 रुपियाँमा। अन्त हाम्रो बाबाहरू 5 रुपियाँ टिकटमा पस्नु भएको थियो अरे। वो यो रहेछ नि त मेन चाहिँ। आयो हामी राजबाडी। यहाँनिर लेक पनि रहेछ मजाको।
पिसफुली टाइम स्पेन्ड गर्ने लेक ग्राउन्ड रहेछ, मजाको एकदम ग्रिनरी एरिया हो। अन्त उता चाहिँ ट्राफिक एरिया छ, यो चाहिँ गेट हो। यहाँ चाहिँ अलिक सेल्फिजहरू लिँदैछ हो। यहाँ फोटो सेसन हुँदैछ एकदम।
आदिष्का हरायो भने यहाँ बोर्ड टालिदिनुपर्छ डाइरेक्ट माथि लस्ट।
हाम्रो फोटो सेसन सकिसकेको छ। अब चाहिँ हामी जानेछौँ भित्र। भित्र चाहिँ बाई the way भित्र चाहिँ भिडियोहरू गर्नु दिँदैन हो, सरी फर that. बाहिर कस्तो चाहिँ बाहिरको चाहिँ देखाउनु सक्छु हो राजबाडी। भित्र चाहिँ म देखाउनु सक्दिनँ, भित्र चाहिँ कन्फिडेन्सियल सामानहरू छ भनेर चाहिँ फोनहरू चलाउनु दिँदैन रहेछ। ए राजबाडीमा खतरनाक देखिरहेछ मेरो भाइलाई चाहिँ। शीतली चाहिँ बबाल,
यसो मजाहरू निकाल्नु न।
शीतली चाहिँ बबाल लागेको छ यसले। शीतली चाहिँ के भयो, जाँदैछ त
भित्र होइन,
कहाँ? अहिले आएर त्यहीँ बस्नुपर्छ। दामी दामी बनाएको छ हेर, यो फुल पनि के राम्रो देखेको, आजकल त पाउनु पनि छोड्यो यस्तो। So we are heading towards the Rajmahal. टुरिस्टहरू नि निकै रहेछ हो।
भेनाजु कहाँ हो भेनाजु? ड्युटी
यहाँ छ हाम्रो जयगाउँको टुरिस्टहरू, all the way from Jaigaon. जयगाउँको टुरिस्टहरू आज यहाँनिर कुचबिहारमा चाहिँ राजबाडी हेर्नु आउनु भएको छ हो। अन्त हाम्रो गाइड चाहिँ यहाँ हुनुहुन्छ, गाइड चाहिँ हुनुहुन्छ कुचबिहारको नै ममुनी, उहाँले चाहिँ हामीलाई गाइड गर्नुहुन्छ हो। अनि यहाँ चाहिँ म्याडम अलिक आइफोनमा बिजी बिजी छ हो। अनि यता चाहिँ अर्को चाहिँ बर्थडे भएकोले गर्दाखेरि बर्थडे विस गरेको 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 भएकोले फोनमै घुसिरहेछ, फोनमै भित्र पसिरहेछ हो। राजबाडी फाइनली भाइसँग आउनु लेखेको रहेछ, भाइहरूसँग हो।
एकछिन शीतल लाएर एकछिन लु।
भाइको बर्थडेमा हामी मस्त राजबाडी घुमिरहेछौँ हो।
मेरो उयसको होला हौ, मेरो जन्मदिनको दिनमा जन्मेको होला नि, मेरो जन्मदिन।
बर्थडे चाहिँ मेमोरेबल भयो हो। राजबाडी यत्रो ठुलो रहेछ नि त महल पनि। आम्मामामामा वाह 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 वाह, यत्रो ठुलो महल, राजमहल। किला चाहिँ रहेन रहेछ नि त, किला चाहिँ यहाँबाट निक्ल्यो हो। अहिले चाहिँ फिलहाल चाहिँ सबै अन्डर कन्स्ट्रक्सन भएकोले गर्दाखेरि चाहिँ त्यति साह्रो सामानहरू डिस्प्लेमा छैन रहेछ हो। खालि तिनवटा चारवटा रुम मात्रै घुम्यो। त्यहाँदेखिको त अब यति ब्याकयार्डमा घुम्दैछ हामी अहिले चाहिँ हो। यो चाहिँ ब्याकयार्डको हो, यो चाहिँ ब्याक साइडबाट हो। उहाँ चाहिँ राजाहरूले हेर्ने बाल्कोनी यस्तो खालके छ। गाइस हामी चाहिँ त्यहाँबाट निस्किसकेको छ। यो चाहिँ के को फुल हो गाइस, कमेन्ट गर्नुहोस् होला। एकदम ढकमक्क फुलेको रहेछ हो, पर्पल कलरमा रहेछ, यति मजाको देखिरहेछ हेर्नु नि। Wow, nice nice. के पक्रे?
बच्चा रहेछ चिचिमिरा
छिचिमिरा पक्रेछ एउटाले फेरि, खै छोडिदे बिचरा जान्दे।
बच्चा फ्याँकिदिनुपर्छ होला। उडे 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 उडे।
सो यति नै हो, राजबाडी घुमिसक्यो। यहाँ चाहिँ रिल्सहरू बनाउनु चाहिँ हेभी हेभी मजा मजाको सिन हुने रहेछ, हेभी मजा आउने रहेछ रिल्सहरू बनाउने।
वाह क्या सिन है।
यसले एउटा मात्रै बनायो हो, बनाउनै मानेन।
यहाँबाट सिधै जाउँ होइन?
अँ हौ, साह्रो टाढो पऱ्यो उता त, यताबाट जाउँ होला हौ। यसको लागि चाहिँ मस्त मस्त यी यस्तोमा फोटोहरू खिच्नु ओर्नु हो, यस्तोको लागि चाहिँ एकदम दामी रहेछ सिनहरू चाहिँ, एकदम मजाको सिनहरू रहेछ हो। फ्यामिलीहरूसँग आएर यहाँनिर बसेर ड्राई पिकनिकहरू वगेरा खानु पनि सक्छ। एन्ड फोटोजहरू चाहिँ दामी दामी आउँछ। फिलहाल चाहिँ हामीलाई भोक लागेर अब हिँड्नु आँटेको हो। अहिले चाहिँ अब अलिक थाकेको छु, अब नेक्स्ट टाइम आरामले आएर घुम्ने छु फेरि पनि, आफ्टर रिपेयर गरिसकेपछि चाहिँ, होइन भाइ? रिपेयर गरिसकेपछि फेरि आउनुपर्छ नि। Bye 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 Rajbari, and it was an awesome experience, and it is good place for the reels, photos and all, so everyone is welcome here. And यहाँ आउनुको लागि चाहिँ तपाईँलाई 25 rupees per head पर्दो रहेछ हो। It will cost 25 rupees for the ticket, so everyone is welcome. मेरो छोरीले के गर्दैछ?
घुम्ने थियो, भोकले क्युँ क्युँ भयो हो। अब एकछिन चाहिँ खानासाना खाने हो। आजको लागि चाहिँ यति नै। यो कुचबिहारको राजबाडीको टुर चाहिँ यति नै हो। अहिले सबैजना गइसक्यो, हामी आमा छोरी मात्रै छ हो। So that's all for Rajbari. यहाँनिर लेकहरू पनि छ मजाको। अब भयो राजबाडीको टुर, हामी फेरि घर जाँदैछौँ। अब घरमा चाहिँ खानासाना खाएर त्यहाँदेखि चाहिँ घर लाग्ने हामी चाहिँ।
हामी त फर्किँदैछ है।
यहाँ भाइहरू डिक्कीमा छ है हो। डिक्कीमाथि जोर बसाइ भयो कुचबिहारमा, जे होस् डिक्कीमाथि जोर बसाइ भयो।
दामी रहेछ है।
अर्ग्यानिक सब्जीहरू छ यहाँनिर, हर चिज अर्ग्यानिक छ। इभन चामल पनि उनीहरूले आफै नै, राइस पनि उनीहरूले आफै उगाउँछ हो। र हर चिज अर्ग्यानिक छ क्या यहाँनिर चाहिँ। मलाई त्यो चाहिँ एकदम मन पऱ्यो कुचबिहारको चाहिँ, हर चिज आफ्नै। यहाँ हेर्नुहोस् धान खेतीहरू हो। अनि मैले चाहिँ यो फुल तोडेको छु, कस्तो कस्तो मजाले किचडमा फुल्दो रहेछ यो फुल, हेर्नुहोस् न कस्तो दामी छ यी। अनि मैले चाहिँ अलिकति बुके बनाएको छु हो। नाइस। एउटा लगी हेर्नु पऱ्यो हो, एउटा लगी हेर्नु पऱ्यो कस्तो हुँदो रहेछ यो।
लाइक और सब्सक्राइब करना, न तो ये खाएंगा।
यो चाहिँ हो मेरो साथीको गाउँ। यसरी माछाहरू पनि राखेको हुन्छ हो। अन्त अब चाहिँ हामी पुगिसक्नु आँटेको छौँ। त्यहाँनिर चाहिँ छ मेरो साथीको घर। सबैजना अगाडि अगाडि गइसकेको छ, बाबा र म चाहिँ अलिक पछाडि गएँ, किनभने मैले चाहिँ यो फुल राम्रो देखेर चाहिँ मैले चुटाएँ नि त, बुके बनाएँ, त्यही भएर हामी चाहिँ पछाडि भयो। त थाकी पनि सक्यो हो। This one is for you all guys. यो बुके चाहिँ तपाईँहरूको लागि तोडेको मैले। And this one is for you all. Here, here.